विभिन्न गाउँ, विभिन्न नगर, विभिन्न जिल्ला, विभिन्न वडा, नेपालको जुम्ला, कालीकोट, जाजरकोट विभिन्न ठाउँबाट नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, रामेछाप, दोलखा, चरीकोट र विभिन्न तराईका भेग, मधेसका भेग र हिमाल तराईबाट जहाँ जहाँबाट यहाँ आउनुभयो, आस्था राखेर सबैमा नमस्कार। आज यहाँ हजारौँजना आउनुहुन्छ मलाई नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू, 94, 95, 96 वर्षका आमा बुबाहरूलाई मैले उपचार गरिराख्न पाएको छु।
बाले गाडी स्टार्टै गरिरहेको।
म खुसी छु, म धेरै खुसी छु, अत्याधिक खुसी छु। म एउटा विकट जिल्लामा जन्मेको, अहिले हुन त मेरो जिल्ला जस्तो फेरि सुन्दरताले भरिभराउ र मेरो जिल्ला जस्तो राम्रो त अरू जिल्ला कहाँ नै होला र। मेरो जिल्लालाई अलिकति अप्ठ्यारो केले गर्यो भने बाढी र पहिरोले गर्यो क्या। भुइँचालोले पनि सिन्धुपाल्चोकलाई हान्यो, बाढी पहिरोले नि सिन्धुपाल्चोकलाई हान्यो। तर हाम्रो सिन्धुपाल्चोकको आमा बुबाहरू दिन प्रतिदिन भाइ बहिनीहरू मरी मरी बाँचेका छन् कठै भएर। दोलखा केन्द्रबिन्दु, सिन्धुपाल्चोक केन्द्रबिन्दु भएर 72 सालको भुइँचालोले ती भत्काएका घरहरू, ती भत्काएका सम्प्रदायहरू आज बिस्तारै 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 उठ्दैछ, उठाउँदैछन्। सिन्धुपाल्चोक जिल्लामा आज म सम्झेर ल्याउँदा, मैले जानेर बुझेर ल्याउँदा धेरै हेला भएको जिल्ला थियो। अहिले त्यो सिन्धुपाल्चोक जिल्लामा पर्यटक घुम्न जानेको लहरको छ। सिन्धुपाल्चोक जिल्लामा के छैन? छाँगा, झरना, खोला, नाला, भिर, पाखा, पखेरो, मोठ, मन्दिर। तपाईँहरू एकचोटि भिजिट गर्न जानुस्, साक्षात शक्तिपीठ देवी देवता सिन्धुपाल्चोकमा पाउनुहुन्छ। त्यो चोकै सिन्धुपाल्चोक नामै पाल्चोकमाई, पाल्चोकीमाई, जयवागेश्वरीमाई। त्यो मन्दिरको लागि आज म नेपालको सबैभन्दा ठुलो घण्ट सिन्धुपाल्चोक मन्दिरमा राख्दैछौँ हामीले। हाम्रो पाल्चोक मन्दिरमा अब 6500 किलोको घण्ट बन्दैछ। यो जानकारी सबैमा होस्। आजसम्म तपाईँले, भगवानले तपाईँलाई सबै चिज दियो, तपाईँले आजसम्म भगवानलाई केही दिन सक्नु भएको छ? कसैले केही दिएको छ भने मलाई देखाउनुहोस् त्यसको प्रमाण। आज भगवानले तपाईँलाई निन्द्रा लाग्दा आनन्दको निन्द्रा दियो, तपाईँलाई भोक लाग्दा आनन्दको भोजन दियो, तपाईँलाई बाटोमा ठोकिएर खुट्टामा ठोकिँदाखेरि तपाईँको दुखै कम गरिदियो, तपाईँको कष्ट, तपाईँलाई परेको पीर मर्कामा ती भगवानले दिन प्रतिदिन तपाईँले सम्झिँदाखेरि तपाईँको मन शान्त भयो। तर भगवानको लागि कसैले पनि एक थोपा आँसु झारेन। म त्यो झाँक्री हुँ कि यो कलियुगको झाँक्री हुँ म। तर मैले गरेको यो व्याख्या पनि, मैले दिएको यो शब्द पनि तपाईँहरूको लागि, कसैको लागि अमूल्य अमृत बन्नेछ, कसैको लागि बिख बन्नेछ। यो कलियुग हो। यो कलियुगमा विश्वास, आस्था, भरोसा सब चिजले छोड्दै जानेछ। यहाँ हुने रुखको फल दिने रुखलाई मात्र यहाँनिर मलजल गर्नेछन्। बाङ्गो टिङ्गो रुखलाई यहाँ छान्दैनन्, काट्दैनन्। यहाँ सोझो सोझो रुख छान्छन् मान्छेले। र सोझो मान्छेलाई यो देशमा ठाउँ छैन है। नेपाल भनेको यो तपभूमि, ज्ञानभूमि, ऋषि मुनिहरूले तपस्या गरेको ठाउँ, शक्तिपीठ भूमि। हेर्नुहोस्, दक्षिणकाली, पशुपतिनाथ, पाथिभारामा कालिन्चोकी भगवती, पलाञ्चोकी भगवती, हेर्नुस्, हामी पाल्चोकी माई, हामी कस्तो कस्तो देवीहरूको, देवी देवताको शक्तिमा बसेका छौँ। फड्केश्वरी महादेव, गोसेगुण्डा, पाँच पोखरी, कहिले पुग्नु भएको छ भगवानको थानमा? मुक्तिनाथ, दामोदर कुण्डा, बागलुङकाली, तालभराइमा, ढोलभराइमा, भुटन देवी, चुडीमाई, गढीमाई, कसैले पनि ती भगवानलाई गएर एकचोटि पानी चढाउनु। तपाईँको आस्था, तपाईँको विश्वासको धरहरा आज ढल्न खोज्दा बचाउने ती साहसदारी, ती हिजो खाई नखाई किन, खाई नखाई भोकको पेटमा अङ्ग्रेजहरूलाई लखाटेको इतिहास त तपाईँहरूलाई थाहा छ होला सायद। एकचोटि इतिहासमा पनि गइहेर्नुहोस्। हिजोको दिनमा 5 रुपियाँ मानामा पाउने चिउरालाई आज 150 रुपियाँ माना पर्न गएको छ। 1 लिटर तेल हामीले 60 रुपियाँ पोकामा खाएका थियौँ, कसैले 25 रुपियाँ पोकामा खायो होला। आज 500 रुपियाँ पुग्दाखेरि तपाईँहरूलाई अलिकति टाउको दुख्दैन, अलिकति टेन्सन हुँदैन? अझै पनि पार्टी पार्टी पार्टी। मैले त पार्टी देखेको, भत्किया पार्टी, चुच्चे पार्टी, भैँसी पार्टी, बाख्रा पार्टी देखाएको थिएँ। तपाईँहरू त त्यही बाख्राको पार्टी नै समात्ने, भैँसी पार्टी पनि समात्ने, चुच्चे पार्टी पनि। पार्टी भन्दै हिँडेर कति जेलसम्म हिँड्ने? आज के दियो पार्टीले? एउटा बच्चा जन्म्यो भने त्यो बच्चाको टाउकोमा 10 लाख ऋण भएको हुन्छ। 10 लाख ऋण आमाको पेटबाट जन्मेपछि उसले 10 लाख ऋण तिर्न पर्ने हुन्छ। आज अर्बौं अर्बौं खर्बौं खर्बौं यो देशलाई ऋण छ भने तपाईँहरूलाई त्यो पनि थाहा छैन। तपाईँहरूलाई मात्र ऋण होइन, नेपाल आमा यो नेपाललाई ऋण लागेको छ। यसको विषयमा कसैलाई चासो छ, गुनासो छ? देश बेचेर खाए कसैलाई टेन्सन छ? छैन। तपाईँ बसेको ठाउँ बेचेपछि मात्र तपाईँलाई टेन्सन हुन्छ। अहिले तपाईँलाई टेन्सन छैन, मलाई पनि छैन। आज कालो पानी, लिपिर धुरा लिपिर लेक के के भन्छ तपाईँको। आज चुच्चे नक्साको हेर्नुहोस् त, इन्डियाले दिन चाहेको छैन, त्यो हाम्रो भूमि हो भन्छन्। म त भन्छु इलाम पनि हाम्रै हो। इलामले के भन्छ तपाईँको? सिक्किम, त्यो सिक्किम पनि हाम्रै हो। तर सबै कसले बेचे भन्दा नेताहरूले बेच्या पनि, मैले नेताहरूले बेच्या भन्दा पनि यी मिलेर खाने जति सबै चोर हो। अब देश नेपाल, यो मातृभूमि नेपाल, यो जगत जननी, यो जगतमा रहने जेलसम्म सत्य कर्म गरौँ भन्ने मेरो विचार हो। मलाई त बारम्बार सकाएको मान्छे हो म त। मलाई बदनाम गरिए, मलाई नराम्रो बनाए, जेल मेल लडेर हाले, विभिन्न केसमा फसाए। म त खुसी छु। या जसको छ त्यसलाई कसैले केही गर्न सक्दैन, जसको छैन त्यसलाई ऋण पनि लाग्छ, दिन पनि लाग्छ, सरकारले लाग्छ, त्यसलाई बसी खान हुँदैन। त्यसैले प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र, म विदेश गए पनि मेरो केन्द्र चाहिँ सदाबार चलिराख्नेछ। तर मेरो केन्द्रबाट कसैले ठगेको, कसैलाई ठग्यो भने त्यो दुःख समाचार आयो भने सायद म विदेशबाट नेपाल फर्किन्न होला। यहाँ बस्ने भाइ बहिनीले मेरो केन्द्र हो, त्यो बिरामी मेरो आमा मेरो बुवा हो भनेर यहाँ बस्ने भाइ बहिनीहरूले सेवा लिन पर्यो क्या, सिक्न पर्यो। आज प्रकाश भुजेललाई बेलायत जस्ताका ठुला देशका राष्ट्रपतिले बोलाउँछन्, रोयल फ्यामिली राजा परिवारले बोलाउँछन् भने नेपालको दाजुभाइ दिदीबहिनीहरू सिक, प्रकाश भुजेललाई बोलायो भने भोलि तिमीलाई पनि बोलाउँछौ, राम्रो काम कार्य गर। नेपालको इज्जत यहाँ छ नि त। आज म एउटा भुइँ मान्छे, आज म जस्तो व्यक्तिलाई चाहिँ उताको राष्ट्रपतिले बोलाउने हो, बोलाएको हेर्नुहोस् त। यो त not the joking, यो ख्याल ख्याल होइन नि। एकचोटि सम्झिनु त गर्वको कुरा छ कि छैन? के डाक्टर थिएन र? म भन्दा नि जान्ने जान्ने अरू झाँक्री थिएन र?
प्रकाश भुजेललाई चाहिन्छ भनेर प्रकाश भुजेललाई बोलाएको छ। त्यसमा छ नि त नि रहस्य, त्यसमा छ नि तथ्य। मलाई कुन तरिकाले देख्नुहुन्छ त्यो मलाई थाहा छैन। म वास्तविक मेरो मन, मेरो तन, मेरो विचार र मेरो धारणा, मैले मनैदेखिबाट भन्न पर्दा मलाई कुनै चिजमा पनि लोभ छैन। म भन्लान् मान्छेले यो प्रकाश भुजेल त पैसा देख्यो भने यसले त छोड्दैन भन्न थाल्ला, तर म भोलि मेरो आमा खाउने औँसी छ, मेरो आमा, मेरो जन्मदिने आमाको कसम खान्छु, मलाई पैसाको लोभ छैन। मलाई पैसाको लोभ एक छैन, दुई छैन, भगवान पशुपतिनाथको कसम मलाई छैन, मलाई छैन, मलाई पैसाको लोभ छैन। तर मलाई पैसा चाहिँ चाहिन्छ। फेरि किन चाहिन्छ भन्दा मेरो नि घर व्यवहार चलाउनु पर्यो, मैले नि मेरा इष्टमित्र पाल्न पर्यो, मेरा दाजुभाइ दिदीबहिनीहरू पाल्न पर्यो, म प्रति आस्था राखेकोलाई त दिन पर्यो नि पैसा, परेन? यहाँ काम गर्ने भाइ बहिनीहरूको घर खर्च चलाइदिन पर्यो, अब भोलि आमा भेट्न जानको लागि पैसा चाहिएला, यिनीहरूलाई दिन पर्यो। त्यही भएर म भन्छु, एक बारको जन्मेको जिन्दगी हो। मलाई पहिला चाहिँ लाग्थ्यो पैसाको लोभ रेशमाले, तर जब मैले यो 3 वर्ष 4 वर्ष यतापट्टि पाएको यो बारम्बारको दुःखले, त्यो कष्टले म आज राज्यसँग लड्न परेको छ। आज म राज्यसँग लड्न परेको छ। पत्रकार यो देशको चौथो अङ्ग राष्ट्रिय मिडियासँग लड्न परेको छ। म लड्ने बेला तपाईँहरूले मलाई साथ त दिनु भएन नि। मेरो बदनाम कति बनायो पत्रकारले। त्यो बदनाम हुँदाखेरि कठैबाट कोही भन्ने निक्लेनन् मलाई। म सिङ्गल सिंह जहिले एक्लै हिँड्छ जङ्गलमा, स्यालको झुन्डमा पस्दैन नि। म सिङ्गल एउटा यस्तो यात्री हुँ कि मेरो पछाडि जोसुकै होस् कि नहोस् मलाई मतलब छैन, मेरो लक्ष्यसम्म म पुगेर छाड्छु भनेर म एक्लै सङ्घर्ष र लडाइँ गर्दै हिँडेको मान्छे। अरूले मलाई गोलीले हान्छ भने मसँग गोली लुकाउने छाला छ। म त एकचोटि मरेर फेरि बाँच्छु, त्यो मलाई पनि थाहा छ। म त बारम्बार मरेर फेरि उठेको मान्छे। मलाई एउटा चिजको डर छ, त्यो के? मान्छेदेखि मलाई डर लाग्दैन। मलाई मान्छेदेखि यति पनि डर लाग्दैन। मलाई बाघ भालु हात्ती यस्तासँग नै डर लाग्दैन। म सत्यसँग डराउँछु। जबसम्म मैले सत्य गुमाउँदिनँ तबसम्म मेरो इज्जत यत्तिकै रहनेछ। म भ्रमणको बेलामा मलाई ढोक्ने भनेर यसरी एउटा बुढी आमा, लगभग 70 वर्षको आमा मलाई ढोक्नलाई टाउको यसरी ल्याउँदा, यसरी हटाउँदा त्यो आमाको आँखामा लागेर रातो डाम बसेपछि म यति रोएँ कठैबाट। ती आमाले म प्रति आस्था राखेर मलाई ढोक्न आउँदा त्यो मेरो बडीगार्डहरूले यसरी हान्देर आँखामा रातो हुँदाखेरि त्यो आमाको आँखाको रातो मेरो रातो जस्तो मलाई लागेको थियो। मैले ती आमालाई त्यत्रो जनाको हुलमुलमा मैले बोलाइनँ, ती आमालाई मैले चिनिराखेँ। अनि मेरो त्यो जुन चाहिँले म त्यो आमाको आँखामा हिर्कायो, त्यो आमालाई अब म बाट लिएर आइछु। अनि ती आमालाई समाएर म बाट लिएर आएपछि सबैजना बाहिर निकालेर मैले चुकुल लाएर त्यो आमाको खुट्टा समाएर ढोकेको थिएँ क्या। सबैको अगाडि ढोक्न मलाई लाज लागेको थियो। मैले आमा तपाईँले मलाई ढोक्न आउनुभयो, म तर तपाईँलाई ढोक्छु भन्दा ती आमालाई के भयो होला एकचोटि सम्झिनुहोस्। प्रकाश भुजेल कुन परिकारको मान्छे रहेछ। मलाई तपाईँहरूले यदि गाली गर्न मन लाग्छ भने आउनुहोस्, यत्रो जनाको अगाडि गाली नगर्नुहोस्। तपाईँले मलाई गाली मजाले गर्न मन लाग्छ, यदि कुट्न मन लाग्छ भने पनि म ढाड थाप्न तयार छु। मलाई म प्रति रिस उठ्ने मान्छेहरू मलाई मार्नै मन लाग्छ भने पनि लिएर आऊ, तर मलाई नदुख्ने गरी मार, म मर्न पनि तयार छु। नदुख्ने गरी मार, मरेको मलाई महसुसै नहोस्, मार, म मर्न तयार छु। तर म त के भन्छु भने म मरेर मलाई सिद्धाएर यदि खुसी हुन्छ भने म त्यो अरूको खुसीको लागि म मर्न तयार छु।
गौतम बुद्ध, जब गौतम बुद्धले दिएको उपदेश ज्ञान आज हेर्नुहोस् त, गुरुहरूले त्यो रातो कपडा लाएर ध्यान अझै पनि तपस्या गरिरहेछ। त्यो गौतम बुद्ध पनि एउटा मान्छेकै छोरा हो, ताकि हामी जस्तै सद्भावना ज्ञान उसले सिकाएको राम्रो थियो ज्ञान। र आज बुद्ध भगवानको जतिखेर पनि चर्चा छ, रामको उपदेश सुन्छन्। आज भन्नै पर्दाखेरि क्रिस्चियन भने तपाईँलाई थाहा छ होला सायद। क्रिस्चियन धर्मवादीहरू जतिजनाले धर्म क्रिस्चियन मानेका छन्, जतिजना धर्मको विरोध गर्छन्, तेरो क्रिस्चियन धर्म यस्तो हो, तेरो क्रिस्चियन धर्म फटा हो भन्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि नभन्नुहोस् त्यस्तो। त्यो आस्था हो, त्यो विश्वास हो। त्यो मुस्लिम धर्म भनेको छ, त्यो इसाई भनेको छ, यी सबै एउटै अंश हुन्, यी सबै एउटा अंश हुन्, छुट्टेर गएको साइला माइला काइलाको छोरा हुन् यिनीहरू। तपाईँहरूले पत्याउनु या नपत्याउनु, तपाईँहरूले पत्याउनु या नपत्याउनु, एउटा पाँच भाइ दाजुभाइमा साइला पूर्व दिशा जान्छ, कान्छा दक्षिण दिशा जान्छ, जेठो पूर्व पश्चिम, यी बाँडिएर बसेका अंश हुन्, भगवानको एक एक अंश हुन्। यी क्रिस्चियन धर्म पनि, यी इसाई धर्म पनि, यी जति छन् यी धर्म जति, यी सबैको मालिक एउटा छन्, स्वयं परमात्मा एउटा छन्, बाउ र आमा यी जन्म दिएका हुन्। तपाईँ आफ्नो भागमा चल्नु भएको छ, म आफ्नो, हामी सबै एउटा एउटा कर्मको भोग पुरा गर्न आएका हौँ। आज म झाँक्रीको भोग पुरा गर्दैछु। कोही नेपालको डिआइजी एआइजी बनेका छन्, कोही राजा बनेका छन्, कोही प्रजा बनेका छन्, यी सबै एउटै अंश हुन्। यदि फरक भइदिएको भए तपाईँ र मेरो नाक र मुखै फरक पर्थ्यो होला। यदि साँच्चीकै तपाईँ र म, यदि तपाईँ क्रिस्चियन धर्म, म हिन्दू धर्म, यदि धर्मकै कुरा गरौँ, क्रिस्चियनको पनि नाक र मुख छ, मेरो पनि नाक र मुख छ नि। अनि फरक हुन पर्दैन धर्म फरक भएपछि। अमेरिकाको मान्छेको पनि हात खुट्टा नाक टाउको सबै कान हाम्रो जस्तै छ, ऊ क्रिस्चियन धर्म मान्छ, हामी हिन्दू। एउटा कुरा फरक छ, बोली। ऊ इङ्ग्लिस बोल्छ, हामी नेपाली बोल्छौँ। ऊ त्यस्तै ठाउँमा जन्मियो, हामी यस्तो ठाउँमा, फरक फरक ठाउँमा जन्मेर फरक फरक धारणा भएको, फरक फरक विचार भएको, फरक फरक मन, मन पनि एउटै छ, मुटुको धड्कन नि त्यसरी चल्छ, तर क्रिस्चियन भन्छ। वास्तविकमा सबै एउटै हुन्, भगवान एउटै हुन्। म क्रिस्चियनलाई नि गाली गर्दिनँ नि। यहाँ त पास्टर आउँछन्, त्यही भएर यहाँ पास्टर आउनुहुन्छ, म चर्चमा जान्छु। तपाईँहरू पत्याउनुहुन्छ म चर्चमा जान्छु। मैले 13 वर्षको उमेर हुँदाखेरि गाउँ गाउँमा प्रेजेन्टबाट क्रिस्चियन धर्मगुरुहरूले प्रेजेन्टमा चाहिँ फिल्म देखाउनुहुन्थ्यो क्या, क्रिस्चियनको फिल्म। म बच्चामा बहुत मजाले हेरेको थिएँ। अनि तपाईँहरूले कतिको याद गर्नु भएको छ? तपाईँहरूले सानामा मुमेन भन्ने एउटा कार्टुन हेर्नु पनि भयो होला कतिले त। ब्ल्याक एन्ड व्हाइट टिभीमा यो हो मुमेन भन्ने एउटा शब्द गरेको, त्यो मुमेन एउटा कार्टुन। त्यहाँपछि शनिबार शनिबार फिल्म, नेपाली फिल्म आउँथ्यो। त्यो यादहरू अझै पनि मलाई थाहा छ। त्यसैले जतिजना गाली नगर्नु विचार, सबैजना हामी एउटै हौँ, एउटै परिवार हौँ। यहाँ टुवा परेर सबैजना हेरेर बस्नु भएको छ, के भन्यो होला यो झाँक्रीले भनेर। तपाईँहरूले केही कुरा बुझेको छैन जस्तो लाग्यो है। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। बुझ्नेलाई इसारै काफी छ, जरैदेखिबाट खोताल्न पर्दैन, ठिक्क भने पुग्छ मान्छेलाई।
र ल सबैजनाले आँखा चिम्म गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस् त, आँखा चिम्म गर्नुहोस् सबैजनाले, सबैजनाले। म पनि गरेँ ल।